हेलो नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा फेरि पनि आइसकेछु म हजुरहरूको सामु। प्लिज धेरैभन्दा धेरै माया अनि सपोर्ट गरिदिनु होला है गाइस। आज चाहिँ खाजा के खाने भन्दै हुनुहुन्थ्यो सबैजनाले, अनि मैले चाहिँ आफ्नै बारीमा आलु प्याज सबै प्राय भएपछि त आलु चप खाउँ भनेर प्लान बनाएको छु। हेरौँ है गाइस, प्लिज भिडियो अन्तिमसम्म हेरिदिनु। म चाहिँ गाइस धनियाँ टिप्न आएको। धनियाँ चाहिँ एउटा मात्र बोट रहेछ गाइस यहाँ होइन, भए पनि पुग्छ, थोरै टिप्नेलाई हो।
त्यही काम बाँकी छ। भरे भात नपकाउने।
हेलो गाइस, म चाहिँ आलु पखाउँदैछु। आफ्नै बारीमा फलेको आलु, नयाँ आलु है गाइस। धेरै आलु चाहिन्छ। यसमा चाहिँ प्याज, लसुन, धनियाँ
लसुन, धनियाँ।
के छ र गिलास प्याज यो नुन खोर्सानी पनि हाल्नुपर्छ कि यसलाई पनि पिन्नुपर्छ नुन खोर्सानी।
मिक्स गरेको छ।
मम्मी कप माथि रहेछ।
पिठो ल्याऊ त मलाई।
किन मुछ्नु भएको थियो चाहिँ पहिल्यै?
यो चाहिँ कप हो।
यो त अनि पकाउँदा चाहिँ कसरी पकाउँछ त?
हो
मुछेर पकाउँछ त।
आलु चाहिँ अनि
यहाँ आलु हाल्दैन नि त,
हो यो मात्रै
प्याजको मात्रै हो कि।
प्याजको मात्रै पकाउँदा।
यो नुन खोर्सानी हाल्नुपर्छ।
यहाँ चाहिँ अब आलु पाक्न बाँकी अनि रेडी है। यहाँ चाहिँ आलु पाक्दैछ।
माइलाले यो कराउँछ नि त्यो एउटा एउटा भयो भने पुग्ने गरी बनाउने सानो सानो।
पकौडा।
यो ल्याऊ त।
के ल्याउँ मम्मी?
हो त्यो झिङ्गा के त त्यो।
हिँडेको बिजुली बलेर
यो चाहिँ चपको लागि पिठो।
साँच्चीको है मम्मी है।
यसमा त अब मैले के अरे यो ठुल्ठुलो काटेछ कि है।
भइहाल्छ नि। फोहोर उनीहरूको कोही भुइँ त्यस्तै छ। आफ्नै बेगम लगाउनु पर्छ। ल।
पनि फर्काएको हो त्यो।
हेलो गाइस, फाइनल्ली हाम्रो चाहिँ आलु चप रेडी भयो अनि खाना पनि लागिरहेको छु गाइस। हेर्नुहोस् है, मिठो भएको छ। पहिलोचोटि पकाएर खाएको, के कस्तो कमी भयो प्लिज कमेन्ट गर्नुहोला। तातो तातै छ, मिठो भएको छ गाइस। हेलो गाइस, अनि भिडियो अन्तिमसम्म हेर्नु भएर हजुरहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अनि आलु चप पहिलोचोटि बनाएको है, आफ्नै घरमा गाउँघरमा फलेको सबै अर्ग्यानिक है। प्लिज कमेन्ट गर्नु होला के कस्तो भयो, के कमी भयो, प्लिज